हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ जहाँ चाहिँ हामी सबैको लागि चाहिँ खुसीको कुरो थियो। इन्फर्मेसन के थियो भन्दाखेरि रोमानियन गभर्मेन्टले चाहिँ जुलाई 1देखि लागू हुने गरी चाहिँ रोमानियाको बेसिक मिनिमम स्यालेरी चाहिँ इन्क्रिज गरेको छ, जुन चाहिँ पहिला थियो 3300 ली, अहिले अब जुलाई 1देखि चाहिँ हुनेवाला छ 3800 ली। यसको बारेमा मैले डिटेल रूपमा भिडियो बनाएर हिजो मात्र अपलोड गरेको थिएँ। तर मैले आज बिहान चाहिँ कमेन्ट सेक्सनमा के पाएँ भन्दा सम्पूर्ण जो जतिले हेर्नुभयो थोरै ब्याकग्राउन्ड म्युजिक अलिकति ज्यादा भएको कारणले तपाईँहरूले जुन मैले दिन खोजेको इन्फर्मेसन चाहिँ राम्रोसँग बुझिएन, मैले बोलेको आवाज कम आयो भन्ने गुनासो आएपछि चाहिँ मैले के गरिरहेको छु भने अब त्यही भिडियोलाई चाहिँ इन्ट्रोडक्सन बाहेक जो जति पनि इन्फर्मेसन छ पछाडिका ती सम्पूर्णलाई यही भिडियोमा एट्याच गरेर रिअपलोड गरिरहेको छु। कृपया तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला। जुन अघिल्लो भिडियोले तपाईँलाई जुन कन्फ्युजन क्रिएट गरेछ, जे बुझ्नु भएको छैन त्यो कुरा म ब्याकग्राउन्ड म्युजिक हटाएर त्यही इन्फर्मेसनलाई फेरि रिअपलोड गरिरहेको छु। कृपया त्यहाँ गएर हेरिदिन अनुरोध गर्दछु र तपाईँलाई परेको जुन असुविधाप्रति पनि म हार्दिक हार्दिक जुन क्षमा चाहन्छु होइन। तपाईँहरूले जुन सल्लाह सुझाव दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र असुविधा भएको कारणले चाहिँ तपाईँहरूलाई म क्षमा पनि माग्न चाहन्छु। र अब चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक हटाएर यो भिडियोलाई अपलोड गरिरहेको छु है त गाइस। ल see you there. Yes guys, आज म तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट एन्ड इम्पोर्टेन्ट भन्दा पनि धेरै नै इम्पोर्टेन्ट अपडेट लिएर आएको छु, जसको लागि चाहिँ हजुरले केही समय वेट गर्नुपर्ने हुन्छ। म यो भिडियो जति अगाडि बढ्छ त्यहाँ तपाईँलाई त्यसको बारेमा भरपुर इन्फर्मेसन दिनेछु र केही कुरा तपाईँले बुझ्नु पनि जरुरी छ, त्यसलाई पनि म डिटेलमा बुझाउने छु। त स्वागत गर्न चाहन्छु हजुरहरूलाई आजको यो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशल मङ्गल छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको घन्टीमा पनि थिचिदिनु होला। त भिडियोलाई अगाडि बढाउँ। त यदि तपाईँ रोमानिया आउने सोचमा हुनुहुन्छ अथवा आउनको लागि कोसिस गरिराख्नु भएको छ अथवा सम्पूर्ण कुराको तयारी भइरहेको छ, प्रोसेसमा हुनुहुन्छ भने यो भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट छ। किन म तपाईँलाई भन्छु, तपाईँ पनि यो भिडियोको जुन सम्पूर्ण कुरो बुझेपछि हर्षित हुनुहुनेछ, दङ्ग पर्नुहुनेछ। त आज हामी कुरा गर्दैछौँ रोमानियन गभर्मेन्टले चाहिँ केही दिन, एक दुई दिन अगाडि मात्रै डिसिजन के गरेको छ भन्दाखेरि चाहिँ रोमानियामा जुन बेसिक स्यालेरी छ त्यसलाई चाहिँ 12.12% जतिले चाहिँ इन्क्रिज गर्ने भनेर चाहिँ डिसिजन भइसकेको छ, फाइनल भइसकेको छ। यो कुरा तपाईँले क्रस चेक गर्नको लागि विभिन्न अनलाइन मिडियामा गएर तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ। रोमानियाको बेसिक मिनिमम स्यालेरी योभन्दा अगाडि थियो 3300 ली ग्रसमा, अब जुलाई 1देखि हुनेवाला छ 3800 ली ग्रसमा। भएन त खुसीको खबर? यो हामी जस्तो रोमानियामा काम गरिराख्ने अथवा साना साना कम्पनीमा काम गर्ने अथवा थोरै स्यालेरीमा काम गर्ने मान्छेहरूको लागि त खुसीको खबर हो। यदि तपाईँ पनि रोमानिया आउँदै हुनुहुन्छ अथवा आउने कोसिस गरिराख्नु भएको छ, आउन चाहनुहुन्छ भने हजुरहरूको लागि त झनै खुसीको खबर हो। किनभने स्यालेरी धेरै पाउने जुन आश हुन्छ, हामी जस्तो जुन वर्षौँ वर्ष काम गरिराख्ने मान्छेलाई, मतलब अरूको लागि काम गर्ने मान्छेको लागि, स्यालेरीमा काम गर्ने मान्छेको लागि यदि स्यालेरी बढ्छ भनेपछि एउटा फाल्टै प्रकारको इनर्जी हुन्छ हामीभित्र। त यो भयो एकदमै गुड न्युज। अब यो गुड न्युजभित्र पनि हजुरहरूले बुझ्नु नै पर्ने कुरो के छ भन्दाखेरि यो स्यालेरी हो ग्रसमा। ग्रस भनेको खुद हो, यो खुद। यसमा नेट मतलब ग्रस मार्जिन र नेट मार्जिन भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ, ठिक छ। यो ग्रस बेसिक स्यालेरी, ग्रस भनेको यसमा केही चिजहरू कट गरेर चाहिँ हामीले नेट स्यालेरी पाउँछौँ। त त्यो के के चिजहरू चाहिँ कम्पनीले तपाईँबाट डिडक्सन गर्छ त यो 3800 स्यालेरीबाट, भविष्यमा 3300 स्यालेरीबाट अहिले चाहिँ के के चिजहरूलाई चाहिँ मतलब डिडक्सन गरेर हजुरलाई पैसा दिन्छ त? यदि तपाईँको स्यालेरी अब भविष्यमा, अब भविष्यकै कुरा गरौँ होइन, जुलाई 1देखि पछाडि 3800 रुपियाँ तपाईँको बेसिक स्यालेरीमा तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने तपाईँले त्यो 3800 रुपियाँ नै हातमा पाउने चाहिँ होइन, यो कुरा बुझ्नुहोला। रिजन के छ भन्दाखेरि यो 3800मा तपाईँबाट चाहिँ गभर्मेन्टले ट्याक्स, स्यालेरी ट्याक्स बराबर 10% कट गर्छ। त्यसको एमाउन्ट हुन्छ तपाईँको 380 रुपियाँ भयो, 10%, ठिक छ। त्यसपछि तपाईँको टिआरसी कार्ड बन्छ। टिआरसी कार्ड बन्नको लागि एउटा चाहिँ चिज के चाहिन्छ भन्दाखेरि नेसेसरी यो हुन्छ कि तपाईँको टिआरसीमा हेल्थ इन्सुरेन्स एट्याच हुनु नै पर्छ। हेल्थ इन्सुरेन्सको लागि पनि हजुरको पैसा नै जाने हो, जुन चाहिँ तपाईँको स्यालेरीबाट नै कम्पनीले काट्छ, ग्रस स्यालेरीबाट। त्यो पनि जानेछ 10%, त्यो पनि गयो 380 रुपियाँ तपाईँको स्यालेरीबाट। यदि तपाईँको स्यालेरी चाहिँ 3800 रुपियाँ छ भने 740 लगभग तपाईँको पैसा कट भइसक्यो। यो भनेको पर मन्थको कुरा गरिरहेको छु। अनि अर्को एउटा टपिकमा तपाईँको पैसा कम्पनीले काट्ने गर्छ, त्यो भनेको पर्सनल पेन्सन हो। त्यो पैसा तपाईँले एउटा निश्चित टाइमपछि पाउनुहुन्छ, तर यो कुरो तपाईँलाई कुनै पनि कम्पनीले, सानो सानो जुन कम्पनीहरू छन् तिनीहरूले तपाईँलाई एक्सप्लेन गर्दैन। लमसममा तपाईँको पैसा काटेर तेरो स्यालेरी यति हो भनेर तपाईँलाई बुझाइदिन्छ। कुरा बुझ्नुभयो नि? तर त्यो पर्सनल पेन्सनमा त्यति धेरै ठुलो एमाउन्ट त जाँदैन। हेर्नुहोस्, तपाईँको एक वर्षमा गभर्मेन्टको रुल अनुसार 400 युरो तपाईँको पर्सनल पेन्सनमा काटेर जाने हो। तर त्यसलाई चाहिँ पर मन्थ क्यालकुलेट गरेर चाहिँ एक महिनामा तपाईँले कति तिर्नुपर्छ त्यो गरेर तपाईँको around per month 162, around 62 63 rupees RON तपाईँको कट हुन्छ। यो भनेको मेन इम्पोर्टेन्ट हो। यो टपिकमा तपाईँको पैसा डिडक्सन हुन्छ नै हुन्छ ग्रस स्यालेरीबाट। त्यसपछि तपाईँले पाउने भनेको कति? यदि 3800 रुपियाँ तपाईँको बेसिक ग्रस स्यालेरी हो भने तपाईँले एराउन्ड तपाईँको हातमा आउने भनेको कति हुन्छ भनेदेखि 2800देखि 2900 रुपियाँ आउँछ। अब यो म किन बुझाइरहेको छु भन्दाखेरि तपाईँलाई जब नेपालमा अफर लेटर आउँछ, तपाईँको एजेन्ट अथवा तपाईँको मेन पावरले तपाईँलाई अफर लेटर दिन्छ, तपाईँ स्यालेरी हेर्नुहुन्छ 3800, वाउ। तर जब तपाईँलाई यहाँ अलिकति अपसेट हुन्छ, जब चाहिँ यहाँ आउनुहुन्छ र तपाईँले स्यालेरी लिनुहुन्छ, तपाईँको एक महिनाको स्यालेरी लिनुहुन्छ, 3800 भनेको ठाउँमा जब 2800 पाउनुहुन्छ नि, त्यो बेला तपाईँलाई चाहिँ एउटा अर्कै खालको फिल हुन्छ कि मलाई ठग्यो कि, यसले किन मेरो यति कम स्यालेरी आयो, मेरो कन्ट्र्याक्ट त यतिमा भएको थियो, यसरी अफर गरेको थियो। त्यो भनेको के हो भन्दाखेरि ग्रस स्यालेरी र नेट स्यालेरीको बिचको जुन डिफ्रेन्सेस छ त्यो नबुझ्नुको कारणले गर्दा चाहिँ त्यस्तो हुन्छ। त्यही कारणले मैले यो आज तपाईँहरूलाई अलिकति हेल्प होस् भनेर अलिकति डिटेल दिइरहेको छु। कुरा बुझ्नुभयो नि? तपाईँको ग्रस स्यालेरीबाट केही खर्च कटाएर मात्रै हजुरले पाउनुहुन्छ, जसलाई चाहिँ नेट स्यालेरी भनिन्छ। ठिक छ, यो कुरा बुझ्नुहोला। त खुसीको खबर यही हो, तपाईँको बेसिक स्यालेरी अब इन्क्रिज भएर 3800 भएको छ, पहिले थियो 3300। यसको बारेमा मैले भिडियो पनि बनाइसकेको छु, त्यो पनि हेर्नुहोला। अब तपाईँले जति पनि कन्ट्र्याक्ट गर्नुहुन्छ यहाँ रोमानिया आउँदाखेरि कुनै पनि कम्पनीसँग तपाईँको basic salary, basic gross salary तपाईँको 3800 हुन्छ। एन्ड अर्को कुरा नि यहाँ जोड्न चाहन्छु, डिफ्रेन्ट सेक्टरको लागि डिफ्रेन्ट बेसिक स्यालेरी हुन्छ। यो भनेको मिनिमम वेज हो, योभन्दा माथि अन्य अन्य क्षेत्रमा अलिकति धेरै वेज पुग्ने हुन्छ। त्यो बारेमा मैले पुरानै भिडियोमा पनि भनेको छु होइन। त्यो सेक्टरहरू फाल्टो फाल्टै हुन्छ, त्यो कामको क्याटेगोरी फाल्टै हुन्छ। त्यस क्षेत्रमा अलिकति धेरै स्यालेरी हुन्छ, तर काम फिजिकल्ली अलिकति डिफिकल्ट हुन्छ। त्यो क्षेत्रहरूको बारेमा अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ। यो जुन तपाईँको लागि आएको स्यालेरीको अपडेटले हजुरलाई एउटा हर्ष उमङ्ग त दिन्छ नै दिन्छ र नेपालबाट रोमानिया आउनेको सङ्ख्या पनि धेरै नै छ, ठगी हुनेको सङ्ख्या पनि धेरै नै छ। त्यही कारणले अलिकति जोगिनुहोस्, तपाईँ धैर्य गर्नुहोस्, राम्रो मान्छे खोज्नुहोस्, राम्रो एजेन्सी खोज्नुहोस्, जसले चाहिँ तपाईँलाई एउटा मिनिमम पैसा लिएर चाहिँ राम्रो काममा अथवा भनेको काममा भनेको जति स्यालेरीमा तपाईँलाई पठाइदिन्छ। र आफूलाई सक्षम बनाउनुहोस्, स्किल बन्नुहोस्, केही नलेज लिनुहोस्, आफूमाथि इन्भेस्टमेन्ट गर्नुहोस्, त्यसले पनि तपाईँलाई भविष्यमा हेल्प गर्नेछ। त अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको सम्मको लागि तपाईँहरू एकदमै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यदि मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथीभाइसँग सेयर गरिदिनु होला, उहाँहरूलाई पनि फाइदा हुन्छ। र सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।